फाटेको मन।
नमस्कार, म कलाकार टिका सानु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म लगायत मसँगै थुप्रै थुप्रै अग्रज कलाकारहरूले अभिनय गर्नुभएको हाम्रो टेलिसिरियल फाटेको मन तपाईहरुलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र हाम्रो सिरियल फाटेको मनलाई धेरै धेरै माया गरिदिनुहोला, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार। ल हेर, खानै नखाई किन बसेकी, खा न।
ल, आमा चाहिँ काम गर्ने, छोरी चाहिँ खाने? त्यस्तो हुँदैन। खाएपछि सँगै खाने, नत्र खाँदै नखाने, भोकै बस्ने। के थाहा, तिमीले मिठो खाना बनाउँछौ, मलाई चाहिँ भोक ला हुन्छ, मैले चाहिँ सबै खाना खाइदिएर तिमी चाहिँ हेरेर बस्ने। अहँ, त्यस्तो हुँदैन। आमा छोरी सँगै बसेर खाना खाने हो। होइन, म बिना एक्लै खान सक्थ्यौ र? एक्लै बस्न सक्थ्यौ र? त्यस्तो निष्ठुरी पनि देख्दिनँ। कमलो मन छ। अहँ, एक्लै बस्न र खान सक्दिनौ तिमी।
होइन, यो जाइनीले कति कुरा जाने कि, हँ? भोलि पर्सि कसका पछि लागेर भागेर मलाई खोज्न धौ गराउने हो। अहिले चाहिँ संसार पल्टिने कुरा गर्ने के ठुला मान्छेले जस्ता।
तिमी चाहिँ बरु मलाई छोडेर जाऊ, म त जाँदिनँ। तिमी मलाई छोडेर गयो भने म त भोकै मर्छु होला है आमै।
अँ, त भगवान होस् नि, भोलि हुने कुरा आजै थाहा पाउने।
अनि बच्चाको बोली भगवानको बोली भन्छन्। म भगवान नभए पनि बच्चा त हो नि। ल ल, खाऊ। भोलि यही कुरामा पछुताउनु पर्ला अनि।
हन नानी, के भो? एक्कासी रोक्यौ त खाँदा खाँदै?
रचनाको याद आयो। रचना कता भोकै तडपिँदै उसका आँखाले मलाई नै खोजिरहेका होलान्, कुरिरहेका होलान् जस्तो लाग्यो। एक दिन सँगै बसेर खाना खाँदा, हामी सधैँ सँगै बसेर खाने है आमा, अगाडि पछाडि त म खान्न नि भन्थे। समय परिस्थितिले आज कहाँ कहाँ भइयो। मलाई नै कुरिरहेकी छे होला जस्तो लाग्यो।
हाउ सपना नानी, अनि त्यत्रो माया गर्ने छोरीलाई त लिएको भए हुन्थ्यो नि त।
कहिलेकाहीँ त मामालाई काटिदेऊ जस्तो रिस उठ्छ। हाम्रो भान्जी माटोको भाँडो हो र नजाऊ, यिनीहरूलाई सबक सिकाउनु पर्छ भन्नुभयो। मैले पनि होला त नि भनेर मामाले जे जे भन्नुभयो त्यही सुन्दै गएँ। लिन त दुई दुईचोटि आएका हुन् नि, पछिल्लोचोटि त बिचरी रानी र छोरी रचना आफै आएका थिए रे। कुवेत गएछ भनेर ढाँट्न लगाउनु भएछ। केही तलमाथि भयो भने मैले मामालाई जानेको छु।
हना नानी, नित मामाले पनि तिम्रो राम्रै हुन्छ भनेर त्यसो गरे होला है, बिस्तारै ठिक होला नि त।
के ठिक हुनु, कहिले ठिक हुनु? आज भोलि भन्दा भन्दै सबै बिग्रिसक्यो। म यता आएदेखि घर नै बिचल्लीमा छ रे।
यस बेला भइसक्यो, रचना घरमै आएकी छैन, कहाँ गयो होली त?
त्यही त भनेको आमा, आजसम्म त कहिले यसरी ढिलो गर्दैन थिइन् नानीले। के भएछ आज?
त्यही त,
कहाँ गइन् कुनि? यसो गर्छु आमा, म गाउँतिर खोजेर आउँछु नि त नानीलाई।
पर्दैन पर्दैन, भात पकाउनु लागि छौ, भात पकाऊ, म जान्छु खोज्नलाई।
कहाँ तपाईँ जानुहुन्छ? म जान्छु। त्यो पल्लो घरतिर गयो होला, यति राति भइसक्यो, तपाईँहरू कहाँ जानुहुन्छ? म जान्छु, म खोजेर ल्याउँछु नि, त्यही पल्लो घरतिर होला।
ल ल
खाना पकाउँदै गर्नु।
हुन्छ, अलि चाँडै आउनु है।
यति यति पानी गङ्गा रानी, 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 यति यति पानी।
के हो तिमीहरू यति रातिसम्म खेलेर बसेछ? होमवर्क सोमवर्क गर्नु पर्दैन? बाउआमाले तह लगाएर राख्न नसकेका निन्द्राका कालहरू।
तपाईँले आज के काटाउनु थियो? तपाईँको छोरीलाई हामीले के घिसारेर आऊ खेल भने हो र तपाईँको छोरी आफै आएको हो?
अझ यो बच्ची त बढी पो बल्दी रहेछ, हानिदिन्छु अनि जो अनि थाहा हुन्छ।
नहान्नु त, अर्को छोराछोरीले तपाईँले हान्न पाउने अधिकार छ र? हान्छु रे।
यस्ता यस्ता त साथी छ, के प्रगति गर्ला यसलाई त मैले।
यस्ता पनि बाउ हुँदो रहेछ त। कस्तो किसिमको भाउ है, रचनालाई खेल्न पनि दिँदैन, कुटेको कुटै गर्छ, जहाँ भेटे पनि कुट्छ, न राम्ररी खेल्न दिन्छ न हाँस्न दिन्छ। हाम्रो आमा बुबाले त कहिले पनि यस्तो गर्नुहुन्न त।
त्यही त नि यार, कस्तो राम्रो गेम भइरहेको थियो।
अब रचना पनि गई, हामी जानु के गरेर बस्ने, अब त पनि घर जा, म पनि घर जान्छु।
ल ल, बाई बाई।
बाई।
ए के भयो?
ल ल ल, के गरे त्यो?
के भयो? दुनियाँको बिग्रेको छोराछोरीसँग खेलेर बसेको छ यति राति रातिसम्म, कहिले पढे लेखा देख्दिनँ, पुरै बिग्रिसकियो।
अनि यो उमेरमा नखेलेर कहिले खेल्छन् त केटाकेटी?
त्यही त,
सानो कराएको हँ?
तपाईँहरू पनि चुप लाग्नुहोस्, न पढेको देख्छु न लेखेको देख्छु। त
अनि अहिले नखेलेर कहिले खेल्छन् त? तपाईँको उमेरमा खेल्छन्?
त्यही त,
खालि छोरी नाति भनेको छ, पुल पलाएर राखेको छ, बिग्रिसक्यो।
के भएको तपाईँलाई? तपाईँको दिमाग ठिकै छ?
न पढेको देख्छु न लेखेको देख्छु,
तपाईँ चुप लगाएर बस्नु नि, उसले पढ्ने ठाउँ पढिरहेको छ नि त।
पुरै मताइसक्यो छोरीलाई।
यत्रो बच्चामाथि हात उठाउन लाज पनि छैन।
त्यही भनेको।
जाऊ त, तेरो त बुद्धि छैन, यति सानो बच्चाको कहाँबाट हुन्छ?
त्यही त।
खेल्छ नि केटाकेटी।
अहिले खाइसकेको थिएँ।
ल शर्म नभएको।
आफ्नो छोरीको अलिकति माया हुन्छ नि, के भएको त?
त्यही त भनेको, जहिले अर्काको छोराछोरी जस्तो गरेको छ। पापी, हात पनि उठाउनुको लाज नभएको यत्रो बच्चालाई नरो।
नरो नानी नरो,
लाज नगर्ने मान्छे।
अघि भागेर बची, भेट्या भए हात खुट्टा भाँचेर राखिदिन्थे।
कति राम्रो सोचेको, धेरै राम्रो।
राक्षस,
आफ्नो बच्चालाई त्यस्तै गर्नुपर्छ, यस्तै सिकाउनुपर्छ। अहिले उनीहरूले यही सिक्छन् नि।
आफ्नो छोरीको माया पनि छैन है तँलाई।
खोइ के साह्रो अर्काको छोराछोरी जस्तै गरेको।
पढे लेखेको छैन कहिल्यै, राम्रो व्यवहार गरे पो अनि माया लाग्छ त।
नरो नानी नरो,
हुनु पढेकै देख्नु भएको छैन तपाईँले अहिलेसम्म? जहिले अबल आइरहेको छ नि त, त्यहाँभन्दा के गर्नु नानीले?
खालि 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 खेल्न गएको छ।
चुप लागेर बस अब, नत्र रोचस्।
आमा, हजुरआमा, आमाको मलाई आज भोलि साह्रै याद आइरहेको छ। अनि मेरी आमाले मलाई सम्झिन्छन् होली त, कि बाबा जस्तै झगडा गर्ने भएकी होलान्। बाआमाले आफ्नो छोराछोरीलाई स्कुल पुर्याउन जान्छन्, बजार घुमाउन लान्छन्, अनि नयाँ नयाँ नाना किनिदिन्छन्। आफ्नो त भाग्यमै यस्तो लेखेको रहेछ। आमा छोडेर गइन् कता गइन् कता, बाबा चाहिँ रक्सी खाएर।
नानी, तिमीले कस्तो कुरा गरेको, लाज मर्दो, यस्तो कुरा पनि गर्ने हो? अनि म को हो त? अनि हजुरआमा को हो त? तिम्रै लागि भनेर हामीले आजसम्म केही गर्न पनि सकेका छैनौँ। यस्तो कुरा गर्नु न नानी, आमाले मन दुखाउनुहुन्छ।
अनि तिम्रो मनै छैन कि क्या हो दुखाउनलाई?
आमा, ठक्करले ठक्कर खाएको जिन्दगीमा यस्तो कुराले के मन दुख्छ र? फेरि चोटै चोटले छ्या छ्या पारेको मनलाई यस्तो कुराले के असर पार्छ र आमा? हामीले ठुलो अन्याय गरे जस्तो लाग्छ। रचनाले प्रश्न त गर्छिन्, तर हामीसँग यसको केही उत्तर छैन। यो त साह्रै नराम्रो भयो आमा।
राम्रो भएन,
जति कराए पनि जति
राम्रो भएन भनेर के गरौँ? म मरौँ? मर्नुभन्दा बौलाउन निको भन्छन्। अब सबै भगवानको हातमा छ नानी।
मलाई त लाग्छ मान्छे बस्ने घर होइन जस्तो, झै झगडा गर्ने घर जस्तो लाग्छ। हजुरआमा, आमा किन बाहिर जानुभयो? मेरो कुरा सुनेर दुःख मानेर हो।
निन्द्रा नलागेर होला, कहिले गएको हो?
सबैको भलो हुन्छ।
गरेरै छाड्छु। आज म तँलाई छोड्दिनँ, म हत्या गरेरै छाड्छु। मेरो शाखा सन्तानलाई सघाउने मेरो योजना सफल पार्न छ। 3 दिन भए सुरुवात तँबाट गर्छु।
बिन्ती छ, मलाई नमार्नुहोस्। मैले तपाईँको के बिगारेको छु र? मेरो आमा हुनुहुन्छ, म मेरो आमालाई भनिदिन्छु।
जति कराए पनि, जति भिख मागे पनि तेरो आज मृत्यु नै हुन्छ। तँलाई कसैले बचाउनै सक्दैन।
मलाई नमार्नुहोस्, बिन्ती छ। आमा, मलाई यसले मार्दैछ, बचाउनुहोस् आमा।
सपना, आइज न काम गर्न। किन यसरी टोला र झोक्राएर बसेकी? हँ,
के काम गर्ने भन्छौ कि आमा? जाँगर चले पो काम गर्ने हो।
के भएको छ र जाँगर नचल्नलाई? उतापट्टि मित छोराले पनि खर्क पठाइदिनु, सबै गाईबस्तु भत्ताभुङ्ग लथालिङ्ग छ भनेर भनिरहेको छ। छिट्टो काम सकेर जानु परेन? आइज, जाँगर चला अलिअलि भए पनि। सधैँभरि झोक्राएको छ, बसेको छ, के नै भए जस्तो गरेर। के भयो भन त यसरी जाँगर नचल्नलाई? बिरामी पनि होइन।
कसरी जाँगर चल्छ त आमा? ज्यान एकातिर छ, मन अर्कोतिर छ। मेरो ज्यान पो यता छ, मन त घरमै छ नि। छोरी छे, छोरीलाई सम्झिँदा सम्झिँदै कहाँ एकोहोरो हुन्छु, कतिखेर एकोहोरो हुन्छु केही थाहा पाउँदिनँ। तिमीले नै भन्थ्यौ नि आमा पहिला, मैले त भुलेको छैन। छोरी मान्छेको लागि विवाह नहुन्जेलसम्म मात्रै हो माइती घर भनेर। विवाह गरिसकेपछि चाहे रोएर दिन कटोस्, चाहे हाँसेर दिन कटोस्, घरमै बस्नुपर्छ। घर गरेर खाएको जस्तो राम्रो केही पनि होइन, माइतीमा बस्न त कसैलाई नपरोस् भनेर भन्थ्यौ नि। अनि म अहिले नचाहेर भनौँ कि चाहेर भनौँ कि समय परिस्थितिले माइतै बस्नु परेछ, दुनियाँको कुरा सुन्नु परेछ, अनि कसरी जाँगर लाग्छ त?
के गर्छस् त छोरी? हामी आइमे मान्छेको भाग्य नै फुटेको हुन्छ। खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भने जस्तै हो। छोरी मान्छे भएर जन्मनु नै हाम्रो लागि अभिशापै रहेछ। अब के गर्छस् भन त? तैँले त घर पनि हेर्नुपर्ने हुन्छ, उता माइती पनि हेर्नुपर्ने हुन्छ। अब त सधैँभरि माइतमा बस्दै पनि के गरेर आई, कसो गरेर आई भनेर गाउँठाउँले भन्छन्। यो सबै आमा बाउले सुन्नुपर्छ। तैँले त आफ्नो घरलाई, आफ्नो माइतीलाई कसरी हुन्छ, के गरेर हुन्छ, आफ्नो इज्जत राखेर अगाडि बढ्नुपर्छ छोरी।
बाले र मामाले कुरा मिलाएर पठाउलान् भनेको झन् कुरा लम्बाइरहन्छन्। यो त साँडेको जुदाई बाछाको मिचाई भने जस्तै भयो नि आमा।
लडाइँ प्रसादको र मेरो हो, तर दुःख छोरीलाई भयो। समयमा खान पाए कि छ कि छैन, त्यसको लुगा लत्ता कसले धोइदिन्छ होला, कसले लगाइदिन्छ होला, स्कुलसम्म पुर्याउन कोही जान्छ कि जाँदैन। साना साना कुराले पनि धेरै चित्त दुख्छ। जसरी तिमीले म खुसी भएको हेर्न चाहन्छौ नि आमा, म पनि मेरो छोरीलाई त्यस्तै खुसी भएको हेर्न चाहन्छु।
छोरी, म पनि त जस्तै हो। यो पुरुषवादी समाज हो। पुरुषहरूले नारीलाई जहिले पनि पैताला मुनि कुल्चेर राखेका हुन्छन्। हामी त माकुराको जाल जस्तै जेलिएर बस्नुपर्ने हुन्छ। पुरुषहरूले केही गर्दाखेरि पनि उनीहरूलाई कहिले दोष लाग्दैन, तर हामी नारी जातिले सोच विचार नगरिकन एक कदम मात्रै पाइला सार्यो भने पनि दोष आउँछ। आफूलाई दोष आउनु त छँदैछ, उल्टो आमा बाउलाई पनि दोष दिन्छन्, के सिकाएका तिनका आमा बाउले भनेर। त्यही भएर छोरी, तेरो बाबाले तेरो मामाले के पनि नसोचिकन त कदम चालेनन् होला नि। त्यसै भएर तैँले कदम चाल्नु अगाडि सोच विचार गरेर मात्रै कदम चाल छोरी। अरू त मैले के भन्न सक्छु र? त्यही भएर धेरै सोचेर अगाडि बढ। केही नसोची केही विचार नगरिकन हिँड्दाखेरि यो समाज, यो गाउँले सबै दोष तँमाथि थुपार्छन्।
दुःख मेरो छोरीलाई भयो। जसरी मलाई अरू मान्छेले गाली गर्दा पनि मन दुख्छ, तर तपाईँले पिट्दाखेरि पनि मलाई मन दुख्दैन, किनकि मलाई थाहा छ तपाईँ मेरो आमा हो। तपाईँले मलाई जति गाली गर्दा पनि, जति पिट्दा पनि मलाई तपाईँ नै प्यारो लाग्छ। त्यसरी नै मेरो छोरीले पनि त आमा भएको महसुस गर्न पाउनु पर्यो नि। म भएर पनि नभए जस्तै भयो। अब मलाई दुईटामा एउटा बाटो लगाइदिनुहोस् आमा, कि भने छिट्टै मेरो छोरी यहाँ ल्याइदिनुहोस्, कि भने कुरा मिलाएर मलाई उहीँ जान दिनुहोस्। दुःख सुख जे भए पनि म भोगुला, तर म यसरी छोरीबाट टाढा भएर तडपी तडपी बाँच्न सक्दिनँ। आफ्नो इज्जत भन्दा भन्दै छोरीको भविष्य बिग्रिन लागिसक्यो। माइतीको इज्जत बचाउँदा, घरको इज्जत बचाउँदा भोलि मैले छोरी नै बचाउन सकिनँ भने कसले जिम्मा लिन्छ? हिजो आज त्यो प्रसादले धेरै रक्सी खान थालेको छ अरे। रक्सी खाएर छोरीलाई, रानीलाई मात्रै होइन, आफूलाई जन्म दिने आमालाई त पिट्छ अरे। छोरीको के कुरा? भोलि त्यो मर्द हो, एकैचोटि बनायो भने के गर्ने?
तैँले भनेको पनि ठिकै हो छोरी। नरो, म गएर बाबासँग तेरो मामासँग सल्लाह गर्छु। उनीहरूले केही न केही समस्याको समाधान त निकाल्लान् नि। मन सानो नगर, नरो, भयो, हिँड्छ म।
नमस्कार, म कलाकार टिका सानु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म लगायत मसँगै थुप्रै थुप्रै अग्रज कलाकारहरूले अभिनय गर्नुभएको हाम्रो टेलिसिरियल फाटेको मन तपाईहरूलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र हाम्रो सिरियल फाटेको मनलाई धेरै धेरै माया गरिदिनुहोला, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
जन्म पाए कर्म पाइन, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडी तिरै, तस्बिर घरमा खस्यो बरिलै।
खस्यो बैरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बैरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बैरीलाई।